फिलिपिन्सबाट विशेषज्ञ चिकित्सा शिक्षा अध्ययन गरेर फर्किएका विद्यार्थीको समकक्षता निर्धारण झण्डै एक वर्षदेखि रोकिएको छ। त्रिभुवन विश्वविद्यालयले विद्यार्थीले पेश गरेका कागजातमाथि शंका लागेर यस विषयमा बुझिदिन पटक पटक पत्राचार गरे पनि परराष्ट्र मन्त्रालयले तदारुकता देखाएको छैन।
विदेशी विश्वविद्यालय वा मान्यता प्राप्त बोर्डबाट उच्च शिक्षा हासिल गरेकालाई प्रमाणपत्र हेरेर त्रिभुवन विश्वविद्यालयले समकक्षता दिन्छ। तर फिलिपिन्सबाट चिकित्सा शिक्षामा स्नातकोत्तर तह एमडी गरेको भनेर 100 भन्दा बढी विद्यार्थीले पेश गरेका प्रमाणपत्रमा शङ्का गर्दै विश्वविद्यालयले समकक्षता दिन रोकेको छ। विद्यार्थीलाई प्रमाणपत्र दिएका मेडिकल सेन्टरले प्राज्ञिक कार्यक्रम वा तालिम के का आधारमा एमडीको प्रमाणपत्र दिएका हुन् भनेर बुझिदिन त्रिवीले परराष्ट्र मन्त्रालयलाई 3 पटक पत्राचार गरिसके पनि जवाब पाएको छैन।
अर्को प्रकृतिको सर्टिफिकेट आयो कहाँबाट? यो चाहिने यो प्र्याक्टिस सेन्टरबाट। त्यहाँ चाहिने त्यो युनिभर्सिटीको कुनै सम्बन्ध देखाएको देखिएन सर्टिफिकेटमा, होइन? पहिला त्यस्ताहरूले पनि लग्नुभयो इक्विभ्यालेन्स र हाम्रो नोटिसमा आएपछि हामी स्थगन गऱ्यौँ। त्यसपछि हामी परराष्ट्र मन्त्रालयलाई 3 पल्ट पत्राचार गऱ्यौँ कि फिलिपिन्स गभर्मेन्टसँग जानकारी पाउने यो के हो, ट्रेनिङ मात्रै हो कि एमडी हो, प्राज्ञिक कोर्स हो, तर अहिलेसम्म जवाब नआएकोले त्यो पनि स्थगनमै छ।
यस विषयको वास्तविकता बुझ्न फिलिपिन्स सरकार समक्ष पत्राचार गरिसकेको तर जवाफ नआएको परराष्ट्रको भनाइ छ। त्रिभुवन विश्वविद्यालयले एक वर्ष अघिसम्म भने सूक्ष्म अध्ययन नगरी मेडिकल सेन्टरको प्रमाणपत्र पेश गर्ने सबैलाई समकक्षता दिने गरेको थियो। मेडिकल सेन्टरले प्राज्ञिक कार्यक्रम नभई तालिमका आधारमा प्रमाणपत्र दिएको खुले यसअघि दिएको समकक्षता पनि खारेज गर्ने त्रिवीको तयारी छ।
सेवाग्राही पनि प्रभावित भएको छ, होइन? एउटा सत्य बाहिर निस्कन्छ, उहाँहरू पनि दुविधामा छन्, के हो के हो, होइन? उहाँ पनि आफ्नो फ्युचर हेरिराख्नु भएको छैन, कोही पिएचडी गर्न जान्थ्यो होला, होइन? त यही इक्विभ्यालेन्स नभएर चाहिँ थन्किराख्नु भएछ, होइन? समस्या छ। अब यो छिटै समाधान गर्नु पर्यो। अब
समकक्षताको प्रमाणपत्र नपाउँदा विद्यार्थी विशेषज्ञ चिकित्सकको रूपमा काम गर्नबाट वञ्चित छन्। त्यसैले उनीहरूले पेश गरेका प्रमाणपत्र समकक्षताका लागि योग्य हो वा होइन चाँडो निक्योल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।